प्रस्तुत छ विक्रम सम्वत 2083 जेठ 17 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर सदाको दिन झैँ उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला, अनि मात्रै पुरा जानकारी पाउनुहुन्छ। प्रस्तुति कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन भने नभुल्नुहोला। हजुरहरूलाई हामीले पञ्चाङ्ग अगाडि सुनाउँछौँ अनि राशिफल सुनाउँछौँ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला, किनकि कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, कुन मन्त्र जप गर्ने अनि कता फर्किएर कामको सुरुवात गर्दा राम्रो हुन्छ, यी सबै कुराको जानकारी राशिफल खण्डमा राखिन्छ। राशिफल श्रवण गरेर दिनको सुरुवात गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुलो घटना दुर्घटनाबाट बच्न सकिन्छ। विक्रम सम्वत 2083 जेठ 17 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2026 मे 31 तारिक, रौद्र नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ अधिक शुक्ल पक्ष अनलाथवा तिथिमा पूर्णिमा दिवा 1:24 सम्म, त्यस पछाडि प्रतिपदा। नक्षत्रमा अनुराधा दिवा 3:51 सम्म, त्यस पछाडि ज्येष्ठा। योगमा शिव बिहानको 5:39 सम्म, त्यस पछाडि सिद्ध। करणमा बव दिवा 1:24 सम्म, त्यस पछाडि बालव रातको 2:24 सम्म, त्यस पछाडि कौलव। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मृत्यु योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुन्छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 6:53 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा, अनला पुन्नी, धुम्रपान रहित दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 5:11 देखि बेलुकाको 6:54 सम्म काल उत्तर दिशामा रहन्छ। यमघण्टा दिवा 12:03 देखि अपराह्नको 1:45 सम्म। उद्वेग बेला बिहानको 5:11 देखि बिहानको 6:54 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै घिउपान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 6:54 देखि मध्याह्नको 12:03 सम्म। शुभ बेला दिउँसोको 1:45 देखि दिउँसोको 3:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:53 देखि रातको 9:01 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा शुक्र बुध, चन्द्रमादेखि नवम भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज तपाईहरूलाई आफ्ना कामधन्दा आदिमा पूर्ण रुचि नहुन सक्नेछ। अल्छीपनामा वृद्धि हुन सक्नेछ। काम गर्दै गरेकोमा कुनै पनि कार्यक्षेत्रमा पनि डिस्टर्ब हुन सक्ने अथवा तपाईँहरू फ्याट अगाडि बढिरहँदाखेरि पनि अरूले केही नराम्रा आरोपहरू लगाइदिन सक्ने समय हो। अब यसो भन्दै गर्दा आत्तिनु हुँदैन। तपाईँहरूले सामान्यतया घरेलु समस्याहरूलाई हल गर्ने प्रयास गर्नुपर्नेछ। त्यसका लागि कम्ती बोल्ने, धेरै काम गर्ने, कुनै पनि कार्यक्षेत्रमा सक्रिय रहनुपर्नेछ। संयमी बन्नुपर्छ। आत्मसात कुनै पनि काममा तपाईँहरू लागेर अगाडि बढ्नुपर्छ। एकदम प्रतिकूल समयले घेरेको महसुस तपाईँहरूलाई हुनेछ। आफूले काम गर्दै जाँदाखेरि घरिघरि अप्ठ्यारो स्थिति परिस्थितिहरू पनि तपाईँहरूमा बन्न सक्नेछ। अप्रिय समाचारहरू आफूले सुन्नुपर्ने अवस्था आउन सक्नेछ।
तपाईहरू जस्तै घरायसी कुनै पनि कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ र समयको महत्त्वलाई हजुरहरूले बुझ्न सक्नुहुनेछ। तपाईहरूले विचारका बलमा कुनै पनि काम गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। जति पनि उद्योगी व्यापारी वर्ग हुनुहुन्छ हजुरहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्छ, व्यस्तता तपाईहरूमा रहन पनि सक्छ भन्ने समय हो। आज मन पेट खोलेर कसैलाई पनि आफ्ना कुराहरू पूर्ण राख्नु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि कुरालाई गोप्य राख्नुपर्छ, गोप्य तरिकाले काममा अघि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज हजुरहरूले चोट पटक आदिबाट पनि बच्नुपर्छ र नयाँ कामको थालनी त्यति राम्रो हुँदैन। पहिलेदेखि कुनै पनि नयाँ काममा तपाईहरू सक्रिय भइराख्नु भएको छ भने बीचबीचमा अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्छ। हल्का सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा भइफेरी आउने विभिन्न बाधा व्यवधान आदिमा सुधार आउँछ र हल्का रातो पनि रङको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। आज दम्पति बीचमा बेलुकातिर केही खटपटका स्थितिहरू रहन सक्नेछ। समय र परिस्थितिलाई बुझ्नुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा गृहिणी वर्गका लागि आज अलि अपजसिलो समय मान्न सकिन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा पनि केही डिस्टर्ब तपाईहरूमा रहन सक्छ। आज आफन्त, नजिकैका मित्र, इष्ट आदिसँग तपाईहरूले आफ्ना चाहिँ केही न केही दुःखहरू पोख्न सक्ने खालको समय पनि रहन्छ भने कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आज तपाईहरूले चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ। आफ्नो कार्यक्षेत्रबाट चाहिँ आफ्नो कामलाई अगाडि बढाउन सक्ने त्यस्तो अवस्था चाहिँ रहला, तर लाभकै हिसाबमा, धन प्राप्तिकै हिसाबमा चाहिँ त्यसमा चाहिँ अलिक कमजोर समय पनि मान्न सकिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आज न्यून भाग्यबल भएको समय मान्न सकिन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, जति काम गरे तापनि पूर्ण लाभ नभएको महसुस हुन सक्नेछ। आज तपाईहरू जति पनि सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज त्यति राम्रो समय होइन। कतै अप्ठ्यारो स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्नेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि सक्रिय भएर आफू अघि बढ्नुहोला। तपाईहरूलाई कोही न कोही खुट्टा तान्ने व्यक्तिहरू चाहिँ हुन्छन्, शत्रुहरू चाहिँ लाग्छन्, तर आफू अगाडि बढ्न भने नछोड्नुहोला। आजको दिनमा खानपानमा सुधार ल्याउनुपर्छ। कतै चिल्लो पिरो आदिले छिटो असर गर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कम्ती बोल्नुपर्छ, धेरै काममा सक्रिय रहनुपर्छ भन्ने समय रहेको छ। आज जति पनि हजुरहरू पढ्ने लेख्ने काममा हुनुहुन्छ अथवा आफ्नो ठाउँ, देशकाल, समय परिस्थिति अनुसार खटिरहनु भएको छ भने नराम्रो समय तपाईहरूका लागि होइन, लाभयुक्त समय तपाईहरूका लागि रहनेछ भने व्यापारिक वर्गका लागि पनि खासै आत्तिनुपर्ने अवस्था होइन, मध्यम भाग्यबल भएको समय मान्न सकिन्छ। तपाईहरूलाई आज दोस्रो व्यक्तिले केही फाइदा लिन्छन् कि भन्ने खालको समय हो। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 40% रहनेछ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज मिल्दैछ। आज तपाईहरूले साथीभाइ, इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा केन्द्रित हुन सक्ने समय पनि हो भने आज साथीभाइ आदिका बीचमा विचार सामान्य रूपमा मिल्न सक्ने र काम गर्दै जाँदा लाभ लिन सक्ने खालको समय हो। आफन्त वा आमा सरहका व्यक्तिहरूले दिएको सल्लाह र सुझाव अर्थीबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। रमणीय र सुखद यात्राको सम्भावना पनि हो अथवा यात्राका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। जीवनसाथी, आफन्त आदिका बीचमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। बालबच्चा, इष्ट मित्र आदिलाई खुसी दिन सक्ने र आफूले पनि खुसी बाँड्न सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूको साथीभाइका बीचमा कोही व्यक्तिलाई अप्ठ्यारो परेको छ भने सहयोगका लागि केही रुपियाँ पैसा दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा सकारात्मक कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। साङ्गठनिक अथवा कोही व्यक्तिहरूसँग मिलेर आफूले ग्रुप बनाएर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने लाभयुक्त समय देखिन्छ। एक अर्काका विचारमा तपाईहरूले जस्तै दम्पतिमा पनि केही अप्ठ्यारो भइरहेको थियो भने सुधारको सङ्केत देखिन्छ। तपाईहरूले बुझ्न सक्नुहुनेछ, अरूलाई पनि केही सहयोग गर्न सक्नुहुन्छ भन्ने सम्भावना हो। मित्र तथा विपरीत लिङ्गीप्रति ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्न सक्ने अथवा केही चिजवस्तुहरू जोड्ने विचार आउन सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज व्यावसायिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्ने खालको सङ्केत हो भने तपाईहरू ज्यादा उत्साहित बन्नुहुन्छ। त्यसै क्षेत्रमा रहने महानुभावलाई राम्रो छ भने आजको दिनमा सुन्तले रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि अझ राम्रो हुनेछ। पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनु अथवा पश्चिम दिशातिरबाट काम धन्दा आदिको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईँहरू व्यापार व्यवसाय आदिका क्षेत्रमा कतै लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने लगानीकर्ताका लागि नराम्रो समय होइन। यदि पहिलेदेखि आफू त्यही काममा हुनुहुन्छ भने राम्रै समय पनि मान्न सकिन्छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने आफूले लाभ लिन सक्ने खालको समय हो। गृहिणी वर्गका लागि घरायसी कामधन्दाबाट लाभ मिल्न सक्नेछ भने खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। तपाईहरूले जस्तै कतै राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा अरूको उद्धारका कामहरूमा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि त्यसै क्षेत्रबाट लाभ मिल्छ र त्यसै क्षेत्रमा पहिलेदेखि रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू जति पनि आफू चाहिँ घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि पनि राम्रो हो भने तपाईँहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूका लागि उत्तम भाग्यबल रहन्छ। हजुरहरूले मानसिक तनाव र केही समस्यामा परेका व्यक्तिहरूलाई सम्झाउन बुझाउन सक्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। हजुरहरू जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको सङ्केत पनि एक प्रकारले देखिन्छ। छात्र छात्राका लागि उत्तम भाग्यबल हो भने व्यापारी वर्गका लागि उत्तम भाग्यबल रहनेछ र वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। हजुरहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। आजको दिनमा कृषिजन्य कुनै पनि चिजवस्तु आदिको ज्यादा प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ र केही सरसामग्रीहरू जोड्ने विचार भएका कारणले गर्दा आज घरका कोही अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। यसरी हेर्दाखेरि दिन तपाईँहरूका लागि नराम्रो चाहिँ होइन, आफूले हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। शुभ अङ्क आजको 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। कुनै पनि काम गर्नलाई तपाईहरूले योजनाबद्ध तरिकाले अघि बढ्न सक्नुहुनेछ। योजना बनाएर गरेको कामबाट लाभ मिल्न सक्नेछ। हजुरहरूले ऋण सापटी लिन दिनका लागि पनि शुभ दिन रहेको हो। स्वास्थ्यका दृष्टिकोणले समेत आजको समय पूर्ण तनावपूर्ण चाहिँ रहन्छ नै भन्ने खालको समय चाहिँ होइन। अब यसो भन्दै गर्दा राम्रो हुने रहेछ, जसो गरे पनि भइहाल्छ नि भन्ने हिसाबले मात्र तपाईँहरू अगाडि बढ्नु राम्रो हुँदैन। आर्थिक पक्षलाई बलियो बनाउन हर हमेसा कर्म गर्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनलाई राम्रो बनाउन सक्ने खालको सङ्केत पनि देखिन्छ। रिस, राग, आवेग र उत्तेजनामाथि कन्ट्रोल गर्नुपर्छ। आज प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता देखाउन सक्नुहुनेछ।
तपाईहरूले आफ्ना नजिकैका साथी आदिलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भने तपाईहरूले परिवारका सदस्य आदिसँग घुलमिल हुन सक्ने खालको अथवा तपाईहरू टाढा हुनुहुन्छ भने पनि घर परिवारका सदस्य आदिसँग हजुरहरू एक अर्कालाई बुझेर चाहिँ कुनै पनि काममा अगाडि बढ्नुपर्ने हुन्छ। घर सल्लाह गर्नु तपाईहरूका लागि महत्त्वपूर्ण चाहिँ यो विषय रहनेछ। आज कुनै पनि सभा सम्मेलन आदिमा भाग लिँदै हुनुहुन्छ भने नराम्रो समय होइन। घर परिवारमा दाजुभाइ दिदीबहिनी आदिका समस्यालाई हल गर्न सक्ने खालको समय पनि रहन्छ। केही तनाव थियो तपाईहरूमा भने केही खुसीका वातावरणहरू रहन सक्नेछ भने मिष्टान्न भोजन पनि प्राप्त हुन सक्ने खालको सङ्केत देखिन्छ। आज हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्छ अनि केही भइपरि आउने समस्याहरूमा पनि सुधार आउँछ भन्ने सङ्केत देखिन्छ भने दक्षिण दिशातिर फर्किएर आफूले अध्ययनमा जोड दिनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि रहन्छ। आज केही समय तपाईहरूले कोही व्यक्तिहरूलाई कुर्नुपर्ने अवस्था आउन सक्छ। आफूले भनेकै समयमा चाहिँ ठ्याक्कै काममा अगाडि बढ्न नसके तापनि बिस्तार बिस्तार तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले जस्तै व्यावसायिक कुनै पनि कामधन्दा आदिमा सक्रिय रहँदै हुनुहुन्छ भने क्षेत्रगत हिसाबको कुरा गर्दा तपाईहरूले व्यवसाय बन्द व्यापार आदिबाट सामान्य तरिकाले अघि बढ्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज व्यापारी वर्गका लागि कतै लगानी गर्नका लागि तपाईहरूका लागि पनि नराम्रो समय होइन। सामाजिक क्षेत्रबाट लाभ उठाउन सक्ने खालको सङ्केत देखिन्छ। समाज सेवा गरेर तपाईहरूले मन प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गरौँ, जस्तै हजुरहरूले पनि आज समाजको हितका लागि, अरूको हितका लागि कर्म गर्न सक्नुहुन्छ र तपाईहरूलाई पनि स्याबासी मिल्न सक्छ, दोस्रो व्यक्तिबाट लाभ मिल्न सक्छ भन्ने यस्तो सङ्केत देखिएको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्याहरूलाई हल गर्ने अथवा तपाईहरूमा केही कुराहरू मिलिरहेको थिए भने नभने एकअर्कालाई बुझ्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरूले खानपानमा पनि केही स्वाद खोज्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि हो अथवा तपाईहरू घर परिवारका चाहिँ सदस्यहरूबाट टाढा हुनुहुन्छ भने पनि यसो फुर्सदिलो समय पाउन सक्ने खालको समय चाहिँ हो अथवा काम गर्दै हुनुहुन्छ भने पनि दिमाग पूर्ण भारी नै बनाइराख्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि होइन। आजको दिनमा हजुरहरूले जस्तै सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि गृहिणी वर्गलाई पनि राम्रो हुन सक्छ र दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनु छात्र छात्राका लागि राम्रो हुन्छ, विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिन्छ भने तपाईहरूले आज जस्तै कतै कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईहरूलाई राम्रै चाहिँ भाव प्रकट हुन सक्छ र तपाईहरूलाई अरूले स्याबासी पनि दिन सक्छन्। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर, कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको सङ्केत देखिन्छ। आइतबार पनि रहेको छ। आज तपाईहरूमा पनि केही अवसरहरू आउन सक्नेछ। स्वादिष्ट भोजनको सङ्केत तपाईहरूका लागि पनि देखिन्छ। कुनै पनि व्यावसायिक क्षेत्रमा तपाईहरू पनि लागि पर्न सक्ने अथवा पहिलेदेखि लागि परिरहनु भएको छ भने लाभ लिन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भने आत्मचिन्तनको लागि राम्रो समय हो। विचारले निकै राम्रो काम गर्न सक्छ। आज विचारले अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता तपाईहरूमा प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। काम धन्दा व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। बुद्धि पक्ष तपाईहरूको लागि निकै राम्रो हुन सक्ने, प्राज्ञिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन सक्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। आफन्त इष्टमित्र आदिबाट हजुरहरूले चाहिँ केही सरसहयोगहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। आत्मसन्तोष तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा व्यावसायिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज आफन्त आदिबाट हजुरहरूलाई केही हौसला पनि मिल्न सक्ने, तपाईहरूलाई केही राम्रो सरसल्लाह मिल्न सक्ने यस्तो सङ्केत पनि देखिएको हो। हजुरहरूले गाढा हरियो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरू अलिकति केही न केही अझ काममा एक्टिभ हुन सक्नुहुनेछ। हजुरहरू प्रसन्न रहन सक्नुहुनेछ। तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूको चाहिँ मन पनि प्रसन्न रहन सक्छ। उपहार पुरस्कार आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। भौतिक सम्पत्ति आदि प्राप्तिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरू जस्तै कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि आजको दिनमा कतै लगानी गर्नका लागि अथवा केही खरिद गर्नका लागि आज तपाईहरूले बनाएका कार्य योजनाहरू कतै चाहिँ सक्रिय बनेर त्यसलाई लागू गर्नका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहनेछ। हजुरहरूले जागरुक भएर अघि बढ्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल हो। हजुरहरू खटिरहँदा लाभ लिन सक्नुहुनेछ। जति पनि हजुरहरू व्यापारी वर्ग अथवा तपाईहरू चाहिँ कतै कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार स्वदेशमै गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि पनि राम्रो हो भने वैदेशिक क्षेत्रमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा तपाईहरू चाहिँ सक्रिय भइराख्नु भएको छ भने त्यहाँ चाहिँ अलिकति केही झन्झट पनि आइदिन सक्छ। तपाईहरू गृहिणी वर्गका लागि राम्रो समय हो। घर परिवारका सदस्य आदिलाई केही सहयोग पनि हजुरहरूले गर्न सक्नुहुनेछ भने खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ र तपाईहरू जस्तै कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरू आफू खटिरहँदाखेरि लाभ लिन सक्ने खालको शुभ सङ्केत चाहिँ देखिएको छ। स्वास्थ्यका दृष्टिकोणले आज अलिकति केही होलो खुकुलो तपाईहरूलाई हुन सक्छ। शरीर भारी भइरहेको थियो भने आज अलिकति तपाईहरूमा जागरुकता आउन सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही समस्याहरूमा पनि सुधार आउन सक्छ। तपाईहरूले एक अर्काका समस्यालाई बुझ्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल हो। तपाईहरूले आफू केही अवसर प्राप्तिका लागि सक्रिय हुँदै हुनुहुन्छ भने पनि राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले विद्या बुद्धिको विकास तपाईहरूमा हुन सक्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज हौसला पनि प्राप्ति हुन सक्नेछ। नयाँ पुराना जस्तोसुकै कामबाट पनि लाभ मिल्न सक्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको हो। आज अलि बढी नै मेहनत गर्नुपर्ने तर मेहनतको फल भने कम मिल्न सक्ने खालको समय हो आज। त्यसैले तपाईहरूले विभिन्न टेक्निकहरू लगाएर कामहरू गर्नुपर्ने अवस्था आउन सक्नेछ। कसरी हुन्छ आफूले छिटो लाभ लिने हिसाबमा पनि काम गर्ने प्रयास चाहिँ गर्न सक्नुहुनेछ। अस्थिरता र अधैर्यतालाई त्यागेर हिम्मतका साथमा काम गर्नुपर्छ। परिश्रम तपाईहरूले ज्यादा गर्नुपर्ने श्रमिक वर्गका लागि पनि भएका कारणले गर्दा आज प्रतिष्ठा प्राप्त हुनका लागि तपाईहरू अलिकति ज्यादा व्यस्त रहनुपर्ने अथवा अरूलाई चाहिँ आफूले केही कुराहरू भन्नुपर्ने यस्तो अवस्था, जस्तै तपाईहरुले अरूलाई भनेर पनि आफूले चाहिँ केही सम्मान लिनुपर्ने अवस्थाहरू आउन सक्ने खालको संकेत देखिएको छ। छरछिमेकीसँग तपाईहरुका कुनै अनबन परेको छ, केही समस्या छ भने सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नु राम्रो हुनेछ। नातागोता आफन्त आदिका समस्यालाई पनि तपाईहरुले बुझ्न सक्नुहुनेछ। घर परिवारका सदस्यबाट आवश्यक सहयोग पनि तपाईहरुले प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। आज मान्यजन आदिसँग तपाईहरु घुलमिल हुन सक्ने खालको संकेत अलि होइन। राम्रो बोले पनि व्यक्तिहरूले नराम्रो सुन्न सक्छन्। जति सुकै नजिकको बनाउन खोजे पनि व्यक्तिहरू टाढिने प्रयास गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ भने आज समाज सुधारका लागि, गृह घर सुधारका लागि आफूले केही मेहनत गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले आफन्तबाट केही न केही जस्तै टाढा हुनुहुन्छ अथवा कतै परदेशतिर हुनुहुन्छ भनेदेखि ज्यादा याद आउन सक्ने अथवा आफन्त आदिको बारेमा तपाईहरुले ज्यादा सोच्नुपर्ने यस्तो अवस्था र तपाईहरुले कोही गरिब गुर्बा दिनदुखी असहायलाई पनि केही सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आज कृषिजन्य कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रबाट लाभ लिन सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। पशुपालन व्यवसायबाट पनि सामान्य रूपमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा हजुरहरूले खुसी बाँड्न सक्नुहुनेछ, सन्तुलित व्यवहार गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुको सम्बन्ध पहिले पहिले कोही परिवारको अथवा बाहिरी व्यक्तिसँग बिग्रिएको थियो भने यसलाई सुधार गर्नका लागि तपाईहरु सक्रिय रहन चाहिँ सक्नुहुन्छ। तर आज अलिक कम्ती बोल्नुपर्छ, धेरै छिटो बोल्नु हुँदैन। रिस राग र आवेगमाथि कन्ट्रोल गर्नुपर्छ भन्ने संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै नोकरी क्षेत्रमा हुनुहुन्छ भने आज अलि रिस राग र चिडचिडेपना तपाईहरुमा बढ्न सक्नेछ। दोस्रो व्यक्तिहरूले तपाईहरुलाई दबाउने प्रयास गर्न सक्छन् भन्ने संकेत पनि देखिन्छ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ आज एक अर्कामा केही न केही अप्ठ्यारा स्थितिहरू तपाईहरुमा पनि बिस्तारै बढ्छ कि भन्ने यस्तो संकेत देखिन्छ। गृहिणी वर्गका बीचमा तपाईहरूले घरायसी काममा व्यस्त भइरहँदाखेरि पनि त्यति राम्रो नभएको अथवा अरूले केही नराम्रो आरोपहरू लगाउन सक्ने यस्तो प्रकारको संकेत चाहिँ हो। तर यसो भन्दैमा फेरि आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने पनि हुँदैन। तपाईहरूले आफूले आफैलाई चाहिँ केही चित्त बुझ्ने खालका कामहरू गरेर अगाडि बढ्नुहोला। खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि आज चोटपटकको सम्भावना पनि अलि रहेको छ, विशेष ध्यान दिनुहोला। धारिला हात हतियार आदिका प्रयोगमा निकै सचेत र सतर्क रहनुपर्नेछ। नयाँ कामको थालनी नगर्नुहोला, पुरानै कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूमा पनि अलिकति भुलक्कड बानी तपाईहरूमा रहन सक्छ, छिटो बिर्सिन्छ कि हरेक कुराहरू, यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। अलि आफूले आफैलाई खुल्लम खुल्ला राख्ने प्रयास गर्नुपर्नेछ। दिमाग ज्यादा बोझिलो बनाइरहनु राम्रो हुँदैन। स्वास्थ्यमा केही डिस्टर्ब आउन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूमा पनि केही तनाव रहन सक्ने। विद्यार्थी वर्गका लागि न्यून भाग्यबल भएको समय हो। अल्छीपनामा वृद्धि हुन सक्ने खालको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज आइतबार पनि रहेको छ। समयको महत्त्वलाई बुझ्न सक्नुहुनेछ। आँट हिम्मत र पराक्रममा वृद्धि हुनेछ। पारिवारिक विभिन्न झै झमेला आदिको अन्त्य हुन सक्नेछ। आज कुनै पनि विवादित विषय आदिको अन्त्य गर्न सक्नुहुनेछ। तपाईहरूले प्रतीक्षित नतिजाले उत्साह जाग्न सक्छ। हजुरहरू काम गर्दै जाँदा लाभ लिन सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। सहयोगीहरूले पनि काम गर्दै जाँदा साथ र सहयोग तपाईहरूलाई दिन सक्नेछन्। दोहोरियाएर तेरियाएर प्रयत्न गर्दा, मेहनत गर्दा हजुरहरूलाई लाभ मिल्न सक्नेछ। हाके ताकेका काम धन्दाबाट विशेष लाभ मिल्न सक्नेछ। आफन्त इष्टमित्र आदिबाट सरसहयोग तपाईहरूलाई मिल्न सक्नेछ। साथीभाइ आदिसँगको सम्बन्धलाई आत्मीय बनाउन सक्नुहुनेछ। आज थोरै समयमा धेरै लाभ लिनका लागि तपाईहरू कार्यक्षेत्रमा सक्रिय रहनुपर्नेछ। आवश्यक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। पोलदेखि रोकिएका, पोलदेखि नबनेका कुनै पनि काममा हजुरहरू सक्रिय रहनुपर्नेछ। तपाईहरूले पारिवारिक समस्यालाई हल गर्न सक्ने खालको समय हो भने दोहोऱ्याएर तेरियाएर मेहनत र प्रयत्न गर्दा लाभ प्राप्त हुन सक्नेछ। आजको दिनमा जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै घर गृहस्थमा गृहिणी वर्गले आफ्ना दैनिक काम धन्दा आदिमा ध्यान दिन सक्नुहुनेछ। आफूले मेहनत गर्न सक्नुहुनेछ। मेहनत गरे बमोजिम लाभ पनि मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो सङ्केत देखिन्छ भने कलाकारिता आदिका क्षेत्रमा रहने महानुभावहरूले आज अलि जागरुक रहिरहँदा तपाईहरूलाई पनि राम्रो हुनेछ। आज बडो उत्साहपूर्वक तपाईहरूले आफ्ना काममा खट्न सक्ने खालको सङ्केत देखिन्छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुने समय पनि रहन्छ। स्वास्थ्यमा देखा परेका समस्यामा पनि सुधार हुन सक्ने, स्वास्थ्य राम्रो होस् भन्नका लागि केही योग व्यायाममा तपाईहरूले ध्यान दिन सक्ने खालको सङ्केत हो। आजको दिनमा अलि जागरुक बन्ने सङ्केत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न बन्धन, विभिन्न समस्याहरूमा सुधारको सङ्केत देखिएको छ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि विशेष लाभ मिल्न सक्छ। तपाईहरूले काम गर्दै जाँदा उत्कृष्ट सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल हो। हजुरले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि पनि राम्रो समय हो। निलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्नेछ। पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुपर्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ। आज मेहनतीका लागि नराम्रो समय चाहिँ होइन। तपाईहरूले केही न केही हदसम्म लाभ लिने समय हो भने तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुनेछ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले पनि स्तर उन्नतिका लागि अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने खालको सङ्केत देखिन्छ। आज हुन त तपाईहरूले कतै साझेदारी पेसा व्यवसायबाट पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूको चाहिँ अलिकति लामो दूरीको यात्राका चाहिँ केही सङ्केतहरू पनि देखिएको छ। कतै यात्राका लागि अग्रसर रहँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा सेवा कार्यमा लाग्नुपर्ने अवस्था पनि आउन सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने शुक्ल पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बोली वचनमा केही मिठास आउन सक्नेछ। आइतबार पनि रहेको छ। आज धेरै बोल्नुपर्ने अवस्था पनि आउन सक्नेछ, तर ठिक्क तपाईहरूले चाहिँ आफूले गहकिला शब्दहरूको प्रयोग गर्नुपर्नेछ।
परिवारमा केही जमघटको स्थिति रहन सक्नेछ भने धार्मिक कार्यप्रति तपाईहरूको रुचि जागृत हुन सक्नेछ। सामाजिक वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको समय हो। विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्न सक्नेछन्। हुन त घरिघरि तपाईँहरूले काम गर्दै जाँदा मानसिक तनाव र खिन्नता ज्यादा रहन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुनेछ। फेसन डिजाइन र सञ्चारका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। व्यवसायी तपाईँहरू हुनुहुन्छ भने व्यवसाय आदिमा संलग्न रहेर तपाईँहरू अघि बढ्न सक्नुहुनेछ। आभूषण, श्रृङ्गार, साजसज्जा आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको सङ्केत देखिन्छ। आत्मसन्तुष्टि पनि तपाईँहरूलाई मिल्न सक्नेछ। प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रविधिको विकासमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्नेछ भनेदेखि जति पनि हजुरहरू स्वास्थ्य चिन्ताले सताइरहेको थियो र अप्ठ्यारा स्थितिमा हुनुहुन्थ्यो भने तपाईहरूमा केही सुधारको सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने खालको सङ्केत देखिन्छ। आज तपाईँको विचारको कदर पनि हुने भएका कारणले गर्दा जस्तै तपाईहरू कसैको उद्धारार्थ खट्दाखेरि पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आज जस्तै घरायसी काममा अथवा घर बाहिरको काममा नै अगाडि बढ्दै गर्दाखेरि पनि भर्खर कोही पनि नचिनेका व्यक्तिहरूसँग चिन्जान गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। नयाँ नयाँ व्यक्तिहरूसँग तपाईहरूले काम गर्नुपर्ने अवसर पनि आउन सक्नेछ। आजको दिनमा आफन्त, इष्टमित्र, तपाईहरूले चाहिँ नजिकैका व्यक्तिहरू जति पनि छन् उनीहरूबाट केही आर्थिक सङ्कलन गर्ने र त्यो चाहिँ कतै सेवा गर्ने सोच विचार पनि आउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। खेलकुद आदिका क्षेत्रमा सक्रिय भएर रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरू एकजुट भएर अगाडि बढ्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिको हल हुन सक्छ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। जस्तै तपाईहरूमा चाहिँ केही कमी कमजोरीहरू थियो भने त्यसमा चाहिँ तपाईहरूले ध्यान पुर्याउनुहोला। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, खटिराख्नु भएको छ, पहिलेदेखि कुनै पनि जागिरका सिलसिलामा तपाईहरू हिँडिराख्नु भएको छ भने, अवसरको खोजीमा हुनुहुन्छ भने अवसर प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा कतै लगानी बढाउने अथवा कतै तपाईहरूले लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने पनि राशिगत हिसाबमा राम्रो समय हो। हुन त आज पारिवारिक भेटघाटको सम्भावना पनि तपाईहरूका लागि रहन्छ। छात्र छात्रा विद्यार्थीवर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। विद्यार्थीवर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आज हल्का धुवासे रङको प्रयोग गर्न सक्नुहुनेछ। दक्षिण दिशातिर फर्केर आफूले स्व अध्ययनमा जोड दिन सक्नुहुनेछ। त्यसो भएदेखि तपाईहरूलाई राम्रो पनि हुनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्ने समय र राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्ने यस्तो सङ्केत देखिएको हो। यसरी हेर्दा पारिवारिक कुनै पनि समस्यालाई पनि हल गर्ने र दम्पति बीचमा पनि तपाईहरूका लागि खासै नराम्रो समय चाहिँ होइन, तर बेलुकातिर अलिक खानपानमा तपाईहरूले चाहिँ सुधार गर्नुपर्छ भन्ने खालको सङ्केत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नुहोला। दिन नराम्रो छैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ।
आजको दिनमा तपाईहरूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने खालको समय हो। नाम दाम इनाम कमाउन सक्ने खालको समय रहन्छ। रोकिएका काम सम्पादन हुन सक्छ। आज कुनै नयाँ जिम्मेवारीहरू तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। सहयोगीहरूले तपाईहरूलाई अरूले सहयोग गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। विशिष्ट व्यक्तिलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुनेछ। विशेष काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्न प्रयास गर्दा राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। दीर्घकालिक समस्यालाई हल गर्न सक्नुहुनेछ। आज गरेको प्रयास र लगानीबाट लाभ मिल्न सक्नेछ। आजको दिनमा गरिब गुरुबा दीन दुखीलाई पनि केही सहयोग गर्दै हुनुहुन्छ भने तपाईहरूको मन पनि प्रसन्न रहन सक्नेछ। सामाजिक कार्यमा तपाईहरू सहभागी बन्न सक्नुहुनेछ। आज तपाईहरूले बुद्धिको विकास भएको महसुस गर्नुहुन्छ अथवा शरीर अलि जाँगरिलो पनि बन्नेछ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ। तपाईहरूले आफ्नो चाहिँ आफूभित्र भएको खुबी जे छ त्यही अनुसार आफूले जानेका काममा सक्रिय रहनुपर्छ। पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूको पछि मात्र लागिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। मेहनत गरेर अगाडि बढ्नुपर्छ। आज जुझारु बनेर अगाडि बढ्दा सही गन्तव्यमा तपाईहरू पुग्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज मिष्ठान्न भोजन प्राप्त हुन सक्ने खालको संकेत तपाईहरूका लागि पनि देखिन्छ भने धर्म कर्मप्रति ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफूले कहिले पनि गर्न नभ्याएका अथवा कहिले पनि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफ्नो हक र हितका लागि तपाईहरू कार्यक्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूलाई कोही शत्रुहरूले गिराउन खोजे तापनि हजुरहरू अरूभन्दा एक कदम अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको हो। तपाईहरू जति पनि कलाकारिता आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रबाट पनि लाभ लिन सक्ने खालको समय तपाईहरूका लागि पनि देखिन्छ। यदि तपाईहरू त्यस्तो क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय हो भनेर यसरी भन्न मिल्छ। जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको समय उत्कृष्ट नै मान्न सकिन्छ। आज सकारात्मक सोच विचार तपाईहरूमा आउनेछ। तपाईहरूबाट अरूलाई कुनै पनि घाटा हुँदैन। आज तपाईहरूले चाहिँ केही न केही आफूले सरसफाइमा पनि विशेष ध्यान दिन सक्ने खालको समय हो भने तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि उत्तम भाग्यबल देखिन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रबाट पनि केही लाभ लिन सक्ने केही अवसरहरू तपाईहरूले पनि प्राप्त गर्न सक्ने खालको संकेत देखिएको हो। प्रेमी प्रेमिकाका बीचका सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। ऊर्जा तपाईहरूमा प्राप्त हुन सक्नेछ। विशेष राजनीतिक र कुनै पनि त्यस्ता सहयोगी कार्यहरूमा सङ्गठन बनाएर अथवा तपाईहरूले टिम बनाएर काम गर्दै हुनुहुन्छ भने राम्रो समय हो। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। तपाईहरू जागरुक बन्न सक्नुहुन्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको चासो ज्यादा रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा जागरुकता आउँछ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज आइतबार पनि रहेको छ। आज तपाईहरू अलि जागरुक बन्नुपर्छ। ज्यादा तपाईहरूले चुप लागेर बस्नुभयो भनेदेखि अरूले हेप्न सक्ने समय हो, किनभने अलिकति चन्द्रमा कमजोर भएपछि मन पनि कमजोर हुँदै जान्छ र राम्रो काम भन्दा पनि नराम्रो काममा नकारात्मक दिमाग अथवा नकारात्मक सोच तपाईहरूमा रहन सक्ने यस्तो सम्भावना रहन्छ। खर्च वर्चमा केही नियन्त्रण गर्नुपर्नेछ। आज अधिक तपाईहरूले नचाहेका क्षेत्रमा कतै धन खर्च हुन सक्ने खालको सम्भावना पनि हो भने कल्पना र भावनामा तपाईहरू ज्यादा केन्द्रित हुन सक्ने खालको संकेत देखिन्छ। बोलेर आज अरूलाई प्रभावित पूर्ण बनाउन अलिक गाह्रो पर्नेछ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित ज्यादा हुन सक्नेछ। आज खर्च वर्च आदिमा वृद्धि हुने भएका कारणले गर्दा मुठी कस्नुपर्ने खालको समय त हो, तर तपाईहरूले जोसुकैको लहै लैमा मात्र लाग्न हुँदैन। आज साथीभाइको लहै लैमा मात्र लाग्दाखेरि अलि अप्ठ्यारोमा पर्न सकिन्छ। सुरु सुरुमा त ठिकै हुन्छ, भरे तपाईहरूले पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। आज पारिवारिक वातावरणमा पनि पूर्ण अनुकूल समय चाहिँ होइन, तर तपाईहरू घर बाहिरका कुनै पनि काममा हुनुहुन्छ, घर बाहिरका कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भइराख्नु भएको छ भनेदेखि तपाईहरूका लागि राम्रो हुँदै जान्छ। केही जिम्मेवारी पनि तपाईहरूमा बढ्न सक्नेछ। तपाईहरूले आजको दिनमा घरमा पर पाहुना आदिलाई स्वागत गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। छर छिमेकी नाता गोता आदिको जिम्मेवारी आफूले वहन गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज वातावरण सही तपाईहरूले बनाउनका लागि आफूले सकारात्मक चिन्तन गर्नुपर्नेछ। तपाईहरूले आफूले नजानेका कुराहरू जान्ने बुझ्ने आदिसँग राय लिएर सल्लाह लिएर कुनै पनि काममा अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हुन त आज चोटपटकको सम्भावना पनि तपाईहरूका लागि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई सुधार गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने संकेत देखिएको हो। आज जसलाई तपाईहरूले मन पराउनु भएको छ तिनै व्यक्तिहरूले तपाईहरूलाई धोका दिन सक्ने खालको संकेत देखिन्छ। आज तपाईहरूलाई केही अरूले नराम्रो पो भन्छन् कि भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा, जस्तै गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरूले घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि पनि कतै विवादमा पर्न सक्ने, कतै चिडचिडेपनामा वृद्धि हुन सक्ने, रिस रागमा वृद्धि हुन सक्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ आजको दिनमा। त्यसैले गृहिणी वर्गले पनि निकै कम्ती बोल्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ त्यहाँ पनि निकै दौडधुप गर्नुपर्छ। आज ज्यादा प्रतिस्पर्धीहरू हाबी हुन सक्ने खालको संकेत देखिन्छ। कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भनेदेखि त्यहाँ पनि भुलक्कड बानी तपाईँहरूमा रहन सक्ने, अलिकति अप्ठ्यारा चिन्तनहरू हुन सक्ने, तपाईँहरूलाई कहाँ जाउँ के गरौँ यस्तो अवस्था चाहिँ रहन सक्ने अवस्था पनि हो भने कृषि क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ, तर कृषक वर्गमा पनि पूर्ण लाभ नै हुन्छ भन्न अलिकति सकिँदैन। आजको दिनमा तपाईहरूले कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै गर्दाखेरि पनि पूर्ण चित्त नबुझ्न सक्ने खालको संकेत देखिएको छ। अब यसो भन्दा चुप लागेर बस्नु चाहिँ होइन, फेरि काम चाहिँ आफूले गरिरहनु होला र सकारात्मक चिन्तनका साथमा काममा अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाका जन्ममा तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। नोकरी आदिका क्षेत्रमा रहने महानुभावहरूमा पनि घरिघरि तपाईहरूमा चाहिँ अप्ठ्यारा स्थितिहरू रहन सक्नेछ। तपाईहरूले भनेकै समयमा काम बनाउन अलिक गाह्रो पर्छ कि भन्ने खालको संकेत देखिन्छ भने व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले नयाँ लगानी नगर्नुहोला। पुरानै कार्यक्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। भन्नुको मतलब नयाँ नयाँ ठाउँमा लगानी गर्ने विचार आउँदैछ भने त्यसमा चाहिँ धेरै सचेत रहनुपर्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि न्यून भाग्यबल भएको समय हो। रातो रङको प्रयोग गरे केही हदसम्म सुधार पनि हुनेछ। कार्यक्षेत्रमा पनि रातो रङको प्रयोग गर्दै अगाडि बढ्ने, उत्तर दिशातिर फर्केर काममा अगाडि बढ्ने यसो गर्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि। इष्ट देव कुबेर भगवान। कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आर्थिक रूपमा तपाईहरू पूर्ण सबल बन्नका लागि समय चाहिँ राम्रो हो। त्यसका लागि आफूले गर्ने मेहनत, आफूले गर्ने प्रयास जारी राख्नुहोला। तपाईहरूले उच्च नेतृत्व अथवा उच्च पदस्थ व्यक्तिहरूसँग हिमचिम बढाउनु पर्ने अवस्था आउन सक्नेछ। कारोबारमा गतिशीलता आउन सक्ने खालको सङ्केत देखिन्छ भने विपरीत लिङ्गीबाट आवश्यक सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। भन्नुको मतलब महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट हजुरहरूलाई केही सहयोग मिल्न सक्नेछ। नयाँ ज्ञान प्राप्त हुन सक्नेछ। नयाँ नयाँ आइडिया तपाईहरूमा आउन सक्नेछ। तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आफै पराजित हुन थाल्दछन् अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू सम्मानित बन्न सक्नुहुनेछ, प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। सवारी साधन अथवा भौतिक सम्पत्तिहरू तपाईहरूले लाभ गर्न सक्ने खालको सङ्केत पनि रहेका कारणले गर्दा जस्तै आज केही जोडौँ भन्ने भाव तपाईहरूमा आइरहेको छ भने घरमा सल्लाह गरेर घरका जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी धन अथवा पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत हजुरहरूले लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विभिन्न आम्दानीका स्रोतहरू तपाईहरूले बढाउन सक्नुहुनेछ। तपाईहरूले दाजुभाइ आफन्त आदिबाट केही सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्ना इच्छा आकांक्षाहरू परिपूर्ण गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सुन्तले रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै कतै अध्ययन क्षेत्रमा सक्रिय भइराख्नु भएको छ अथवा अध्यापन क्षेत्रमा आफ्नो ठाउँ स्थिति परिस्थिति अनुसार आफ्नो देश समय अनुकूल अनुसार तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय हजुरहरूका लागि होइन। आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दाखेरि राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। आज धेरै व्यक्तिहरूलाई तपाईहरूले चाहिँ आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। गरिब गुरुबा, दिनदुखी, असहाय आदिलाई सहयोग गरेर अगाडि बढ्नुहोला। सामाजिक कार्यक्षेत्रमा सक्रिय भएर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ हजुरहरूले अध्ययनमा विशेष जोड दिनुपर्नेछ। तपाईहरूले पनि सुन्तले रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरू जागरुक बन्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। समाज सुधारका लागि तपाईहरूको महत्त्वपूर्ण योगदान रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले जति पनि नोकरीमा चाहिँ सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरू प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा आफूले बोलेका कुराहरू तपाईहरूले चाहिँ लागू गर्न सक्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरू जति पनि जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा आफूले कोही न कोही व्यक्तिहरूसँग मनमुटाव परेको थियो भने उनीहरू अलिकति केही न केही तपाईहरूप्रति केन्द्रित हुन सक्छन्, तपाईहरूप्रति केही झुकाव राख्न सक्छन् कि भन्ने सङ्केत देखिएको छ। तपाईहरूको प्रभाव बढ्न सक्ने खालको समय चाहिँ रहेको हो। अब यसरी हेर्दाखेरि समग्रमा समय नराम्रो चाहिँ होइन, केही सेवा कार्य गर्नुपर्ने अवस्था अथवा त्यस्तो सोच अथवा धार्मिक कार्यमा सहभागी बन्नुपर्ने यस्तो अवस्था रहन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा माया प्रेममा पूर्ण अविश्वास बढिरहेको थियो भने विश्वासको वातावरण तपाईहरूमा बन्न सक्छ। एक अर्कालाई तपाईहरूले चाहिँ बुझाउन सक्नुहुनेछ। व्यवसायमा संलग्न रहने महानुभावहरूमा पनि केही नवीन विचार तपाईहरूमा आउन सक्नेछ भने केही रोजगारका अवसरहरू पनि आउन सक्छ अथवा केही अवसरको खोजीमा तपाईहरू हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने अधिकाधिक सम्भावना बोकेको समय हो भने प्रयास साध्य समय तपाईहरूका लागि रहनेछ। धैर्यवान बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। मेहनती बन्नु तपाईहरूका लागि राम्रो हुनेछ। कार्य सिद्धि तपाईहरूका लागि हुन सक्नेछ भने प्राविधिक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आत्मविश्वास बढाउन सक्नुहुनेछ। अभिभावक वर्गसँगको सम्बन्धलाई राम्रो चाहिँ बनाउन सक्नुहुनेछ। आशीर्वाद त तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा हजुरहरूले चाहिँ आजको दिनमा आम्दानी आदिका क्षेत्रमा पनि विशेष ध्यान दिन सक्नुहुनेछ। आम्दानीका क्षेत्रमा केही समस्या परिरहेको थियो अथवा आय आर्जनका स्रोतहरूमा केही अप्ठ्यारा स्थितिहरू परिरहेका थिए भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको रुपैयाँ पैसा आदिलाई सही व्यवस्थापन पनि गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले चाहिँ आफू अलि व्यावसायिक बन्दै हुनुहुन्छ भने पनि खासै नराम्रो समय चाहिँ होइन। हजुरहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नुपर्ने हुन्छ। यसो भयो भने भइपरि आउने केही समस्याहरूमा पनि सुधार आउँछ। तपाईहरूमा पनि केही नकारात्मक कुराहरू दिमागमा खेलिरहेको थियो भने यसमा सुधार आउँछ। तपाईहरूले चाहिँ दक्षिण दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भने अथवा कुनै पनि कार्यक्षेत्रहरू जस्तै दैनिक कामधन्दा आदिको थालनी गर्दा त्यतापट्टिबाट गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हो भने आफ्ना कमी कमजोरीलाई हजुरहरूले पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले चाहिँ आज जस्तै पारिवारिक झोर झमेला तपाईहरूमा परिरहेको थियो भने यसलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले आफूले सही ठाउँमा सही व्यवस्थापन गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। जस्तै तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गरौँ, खेल क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि लाभयुक्त समय रहनेछ। गृहिणी वर्ग आदिका लागि लाभयुक्त समय हो। तपाईहरूले पनि अरूलाई केही न केही सहयोग गर्न सक्नुहुन्छ अथवा घर परिवारमा एक अर्कालाई चाहिँ तपाईहरूले बुझ्न अथवा बुझाउन सक्नुहुनेछ। कलाकारिता आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा कृषि, पशु व्यवसाय आदि अथवा कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरू सक्रिय भइराख्नु भएको छ भने पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधारोन्मुख समय तपाईहरूका लागि रहनेछ भनेदेखि प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। नोकरी आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिएको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा केही नवीन लगानीका लागि पनि राम्रो समय तपाईहरूका लागि देखिन्छ। विद्यार्थीवर्ग आदिले अध्ययनमा जोड दिइरहँदा लाभ मिल्न सक्छ। जस्तै तपाईहरूको आफ्नो देशकाल ठाउँ समय अनुसार लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र अथवा राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने उत्तम भाग्यबल भएको समय विद्यार्थीलाई पनि व्यापारी वर्गलाई पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको हो। आज तपाईहरूले आफूले कुनै पनि ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय रहेको हो। हजुरहरूको बोली बिक्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। केही जिम्मेवारीहरू तपाईहरूमा रहन सक्नेछ। हजुरहरू काम गर्दै जाँदा सफल बन्न सक्नुहुनेछ। तपाईहरूले नाम दाम र इनाम कमाउन सक्ने खालको समय पनि रहेको हो। राम रमाइलोमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। आफूले आफ्ना कार्यक्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय हो भने तपाईहरूले फाइदाका लागि अगाडि बढिरहने महानुभावहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ। अरूको उद्धारार्थ खट्ने व्यक्तिहरूलाई सहयोग गर्ने यो महत्त्वपूर्ण समय तपाईहरूका लागि रहनेछ, किनभने सेवा कार्यमा अथवा धार्मिक कार्यमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुनेछ। जिम्मेवारी तपाईहरूमा बढ्न सक्छ। जिम्मेवारी हात पार्ने मौका पनि हजुरहरूलाई मिल्न सक्नेछ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व हात लागि हुन सक्छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि रहन्छ। तारिफ योग्य समय हो। धेरैलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुनेछ। धेरैको मन पनि जित्न सक्नुहुन्छ भन्ने समय हो भने कीर्तिमानी काम गर्ने समय पनि हजुरहरूका लागि रहनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको हो। सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। आँट हिम्मतका साथमा कुनै पनि काममा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले आफूले आँटेका, हाँकेका, ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। आज थोर बहुत फाइदाका लागि तपाईहरू काममा अगाडि बढ्न पर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। कीर्तिमानी काम गरेर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा हल्का सेतो रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। पूर्व दिशातिर फर्केर आफूले कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ मिल्न सक्नेछ। तपाईहरूमा केही अप्ठ्यारा स्थितिहरू थिए, परिस्थितिहरू थिए भने यिनीहरूमा पनि सुधार आउन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको हो। तपाईहरूले चाहिँ आज जस्तै प्रेमी प्रेमिकाका लागि कुरा गर्दा प्रेम सम्बन्धलाई पनि राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत एक प्रकारले देखिएको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ भने तपाईहरूका लागि दिन चाहिँ सकारात्मक देखिएको छ। तपाईहरूमा आँट हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिमा खटिरहँदा आज केही न केही घर परिवारका सदस्यहरूलाई सम्झाउने अथवा बुझाउने समय पनि हो भने तपाईहरूलाई पनि केही न केही राम्रो हुन सक्छ। शरीरमा पनि केही ऊर्जा थपिन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो समय देखिन्छ। तपाईहरूले पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ भने राम्रो हुन सक्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आज कुनै पनि काममा धैर्यवान बनेर अगाडि बढ्नुपर्छ, हतार चाहिँ गर्नु हुँदैन, बरु ढिलै होस् आफू सफल बन्छु भन्ने हिसाबमा अघि बढ्नुहोला। राजनीतिक प्रभाव पनि रहन सक्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ, तपाईहरू चाहिँ पराक्रमी बन्न सक्नुहुन्छ भन्ने समय राजनीतिक क्षेत्रमा पनि देखिएको छ। भनेपछि तपाईहरूका लागि राम्रो समय पनि हो। अनि आजको दिनमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल हो। तपाईहरू विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल देखिएको छ। त्यसैले आफूले गर्ने मेहनत गर्नुहोला। हुन त आफ्नो देश काल समय ठाउँ अनुसार तपाईहरू अघि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।